संविधानले 20 वर्ष मुनिको विवाहलाई अवैध मानेको छ। तर बाँकेमा 6 महिना यता 16 वर्षको उमेरमा नै छोरीको विवाह गरिदिन पाउनुपर्ने मधेसी तथा मुस्लिम समुदायका अभिभावकले माग गर्दै आएका छन्। उनीहरूको मागप्रति आपत्ति जनाउँदै जिल्लाका किशोरी सञ्जालमा आबद्ध छोरीहरूले भने सानै उमेरमा विवाह गर्दा पढ्न नपाउनुका साथै स्वास्थ्यमा समेत नकारात्मक असर पर्ने बताएका छन्। अभिभावकहरूको मागप्रति विमति जनाउँदै उनीहरूले बाँकेलाई बालविवाहमुक्त जिल्ला बनाउन माग गर्दै 8 स्थानीय तहमा ज्ञापन पत्र बुझाएका छन्।
20 वर्षभन्दा मुनि बालविवाह गऱ्यो भने विभिन्न किसिमको नकारात्मक असरहरूबाट गुज्रिनुपर्छ भनेर भन्नुभएको छ। त्यसकारण यदि अब पनि उहाँहरूले हामीले ज्ञापन पत्र बुझाए बापत पनि यदि उहाँहरूले अझै पनि आन्दोलन गर्नुहुन्छ भने अब उहाँहरूलाई कानुनी प्रक्रियामा लानुपर्छ, उहाँहरूलाई सजाय दिनुपर्छ।
धेरै किशोरीहरूले धेरै दबाब भोगेर नै बिहे गर्नुपर्छ। अनि बिहे गरेपछि धेरै तिनीहरूलाई मानसिक तनाव अनि शरीरमा पनि हानि पुग्ने, त्यसपछि बच्चा जन्माउँदाखेरि मर्ने, बच्चाहरू पनि आमालाई पनि खतरा हुन्छ। त्यसैले हामी यसको लागि जनचेतना फैलाउन चाहन्छौँ। अनि यहाँ के अरे जसले 16 वर्षसम्म पुगेर बिहे गर्न पाउनुपर्छ भन्नेलाई फेरि हामी कारबाही पनि दिन चाहन्छौँ।
कानुनमा 20 वर्ष नपुगी गरिने विवाहलाई गैरकानुनी मानिए पनि बाँकेमा कम उमेरमै विवाह गर्ने क्रम बढेको छ। अभिभावकहरूले 16 वर्षमै विवाह गर्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरे पनि त्यो सम्भव नरहेको, कानुन विपरीत बालविवाह रोक्न सबैको साथको जरुरी रहेको प्रमुख जिल्ला अधिकारी मदन बहादुर भुजेलको भनाइ छ।
उहाँले चाहिँ राख्नुभएको जुन चाहिँ माग हो त्यो सम्बोधन गर्ने निकाय भने जिल्ला प्रशासन कार्यालय होइन। त्यो कानुन संशोधन गर्ने, कानुन निर्माण गर्ने जिल्ला प्रशासन कार्यालयबाट हुँदैन, होइन? त्यसकारण कानुन निर्माण गर्ने निकायको ध्यान आकर्षित गर्ने कुरा हो र त्यो चाहिँ लजिक हुन पर्यो, होइन? त्यो अर्कै बहसको विषय हुन सक्ला।
भदौ 2 गते भएको जिल्ला सभामा समेत बाँकेलाई बालविवाहमुक्त जिल्ला बनाउने 8वटै स्थानीय तहमा अभियान थाल्ने निर्णय भएको छ। जिल्लाका सबै पालिकाहरूले कार्यविधि बनाएर बालविवाह बहुविवाह मुक्त बनाउने अभियान थालेर एक वर्षभित्र नमुना पालिका बनाउने जिल्ला समन्वय समितिका प्रमुख अजय कुमार श्रीवास्तवको विश्वास छ।
पुरै बाँके जिल्लालाई त्यो बालविवाहमुक्त र बहुविवाहमुक्त जिल्लाको रूपमा हामी अठोट गर्छौँ। यो हाम्रो आठै पालिकाको भनाइ थियो। निश्चित नै म विश्वास गर्छु कि यो एक वर्षभित्र यसमा सबै पालिकाले अभियानको रूपमा यो दुवै प्रकरणलाई अगाडि बढाउँदै यो बाँके जिल्लामा चेन्ज ल्याउँछन्।
मुलुकी अपराध संहितामा विवाहका लागि केटा र केटी दुवैको उमेर 20 वर्ष पुगेको हुनुपर्ने प्रावधान छ। 20 वर्ष नपुगी विवाह गरे वा गराएमा यसलाई कसुर मानेर व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिमाना हुने मुलुकी अपराध संहितामा उल्लेख छ। लक्ष्मण ढुङ्गाना, नेपालगञ्ज।